यो चाहिँ हामीले अस्ति कहिले हो, मेरो छुट्टीको दिन बेलुकाको खानामा चाहिँ मैले मकैको पिठो र चामलको पनि थोरै पिठो लाएर मकै र चामलको मिसाएर चाहिँ परोठा टाइपको रोटी बनाएको, कस्तो मिठो भएको थियो। चामल र मकैको पिठोमा मैले चाहिँ अरू केही पनि लाइनँ, नुन मात्रै लगाएको, थोरै नुन मात्रै लगाएर चाहिँ आधी घन्टा जति भिजाएर राखेँ। अनि त्यसपछि त्यो रोटीभित्र चाहिँ मैले साग र के भन्छ त्यो केसो, चिज, केसो भन्छ यहाँ चाहिँ, चिज र साग लगाएर चाहिँ बिचमा लगाएर चाहिँ मजाले पकाएर रातो हुने गरी गरेर पकाएको, कस्तो मिठो भएको थियो। साग चाहिँ मैले आफ्नै गमलामा रोपेको साग हो, नेपालको साग, अर्ग्यानिक, मसिनो काटेर अनि एकचोटि थोरै बटर लायो, फ्राई प्यानमा चाहिँ थोरै बटर लायो। अनि त्यसपछि एकचोटि पाकिसकेको भागमा चाहिँ बटर र साग र चिज लगाएर अनि फेरि त्यसलाई चाहिँ उ गरेर पकाएको है, कस्तो मिठो भएको थियो। हामीले चाहिँ अचारसँग खाएको, टमाटरको अचारसँग। मसिनो काटेको साग लगाएर अनि त्यसमाथि चाहिँ फेरि चिज लगाएको। हेर्दाखेरि पाकेन होला जस्तो देख्छ है, तर कस्तो मजाले पाकेको थियो। खाँदाखेरि चाहिँ एकदम टेस्टी भएको थियो। साग त अब त्यसै पनि पाकिहाल्छ है, एकैछिनमा पाकिहाल्छ। अनि चिज त अब त्यतिकै खाने भइगयो। मिठो भएको थियो हाम्रो बेलुकाको खाना अस्तिको। यो भिडियो पोस्ट अपलोड गर्नु चाहिँ अलिकति ढिलो भयो। मलाई चाहिँ रुबीले खिचिदिँदै थियो, रुबी बहिनीले। हामी चाहिँ गफ गर्दै बेलुकाको खाना बनाएको, सबैजनाले मन परायो। रुबी, म अनि मेरो बुढो। गुराँसको लागि चाहिँ मैले, नानीले चाहिँ खाँदैन, पास्ता खान्छ नानीले चाहिँ, उसको लागि चाहिँ मैले पास्ता बनाइदिएको थिएँ। जहिले पनि ऊ चाहिँ बेलुकाको खाना चाहिँ पास्ता मात्रै खान्छ क्या, बिहान चाहिँ दाल भात खुवाउँछु जबरजस्ती जबरजस्ती बिहानको खाना चाहिँ दाल भात खान्छ, बेलुका चाहिँ अनि उसलाई पास्ता, कहिले स्पगेती पास्ता, कहिले चिकन नगेट्स, कहिले मिटबलहरू त्यस्तै खान्छ। फ्राई, पोटेटो फ्राई पनि खान्छ। एकदमै मिठो भएको थियो। यसरी तपाईँहरू पनि ट्राई गर्नुहोस् त। आटाको बनाउँदा पनि हुन्छ, आटा र मकैको मिसाउँदा पनि हुन्छ। मैले चाहिँ आटा होइन, चामलको पिठो थियो मसँग अलिकति, अनि मकैको थियो, अस्ति ढेँडो खानुलाई मकैको ल्याएको, त्यही पिठो थियो। मैदा हाल्दा पनि भयो थोरै, आफूलाई जे मनपर्छ त्यही मिक्स गरेर पकाउँदा चाहिँ एकदमै हेल्दी दामी भएको थियो खाना। बेलुकाको खाना हाम्रो चाहिँ एकदमै सजिलो, सिम्पल, एकदमै सजिलो। अनि थोरै घिउ हाल्दै पाकेको साइडमा चाहिँ थोरै घिउ हाल्दै बनाएको थिएँ। एकदमै सजिलो, तपाईँहरू पनि ट्राई गर्नुहोस् एकचोटि है। हेर्दा पाकेको छैन जस्तो देख्छ, तर एकदमै मजाले मैले चाहिँ खराई खराई उल्टाइ पल्टाइ खराई खराई बनाएको थिएँ, मजाले पाकेको थियो। परोठा, आलु परोठा होइन, साग र चिज हालेको परोठा भने पनि भयो, रोटी भने पनि भयो, जे भने पनि भयो। ल, thank you so much.